कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चितचोर हरि प्रभु, जय जय माखन चोर। राधे मेरी स्वामिनी मैं राधे को दास, जन्म जन्म मुझे दीजियो श्री वृंदावन को वास। वृंदावन को वृक्ष को मर्म न जाने कोय, डालो पात पर श्री राधे नाम होए। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा करुणालय भक्तवाञ्छा कल्पतरु श्री तड़दीप बिन्दित पीतम्बरधारी श्री बालकृष्णको प्रतिमूर्ति श्रीमद् भागवत महापुराण रेडियो बागेश्वरी एफएम अन्तर्गत 94.6 मेगाहर्जमा म उपस्थित भइसकेको छु। बालव्यास कृष्ण उपाध्याय तपाईहरुको माझमा श्रीमद् भागवत अन्तर्गत यो वैदिक सरोवर कार्यक्रममा श्रीमद् भागवत महापुराण कार्यक्रम लिएर जो श्रीमद् भागवत महापुराण हामी श्रवण गरौं। भगवानको कीर्ति र महिमाको विषयको यो पाँचौं अध्याय, प्रथम स्कन्धको पाँचौं अध्यायमा हामी छौं र महर्षि वेदव्यासजीले पूर्वजन्मको बारेमा वर्णन गर्ने विषयमा हामी श्रवण गर्नेछौं। हातमा वीणा लिएर आनन्दपूर्वक रहनुभएका कीर्तिशाली देवर्षि नारदले आफ्नो नजिकमा बस्नु भएका भगवान वेदव्यासलाई मुसुक्क हाँस्दै भन्नुहुन्छ, हे भाग्यशाली व्यासजी, हजुरको शरीर र मन आफ्नो व्यवहारबाट सन्तुष्ट छ अर्थात् शरीरमा रोग र व्याधिले र मनमा कुनै चिन्ताले सताएको त छैन नि? व्यासजी, हजुरलाई आफ्नो जिज्ञासा राम्रोसँग पूर्ण भएको होला र? किनभने धर्म आदि सम्पूर्ण पुरुषहरूले परिपूर्ण भएको जुन महाभारतको रचना गर्नुभयो त्यो हजुरको अत्यन्त ठुलो र अद्भुत कार्य थियो। हजुरले ब्रह्मसूत्रको रचना गर्नुभयो, वेदोक्त सनातन ब्रह्मलाई खुब विचार गर्नुभयो र जान्नुभयो, तर पनि हजुर कर्तव्य पूरा नगर्ने पुरुषले झैं आफ्नो विषयमा किन यस्तो शोक सन्तप्त जस्तो गरिराख्नु भएको छ? हजुरले मेरो विषयमा वेदको विवादन गरेको, महाभारत आदिको रचना गर्नुभयो, जे भन्नुभयो त्यो सबै ठिकै त हो नि, तर पनि मेरो हृदय सन्तुष्ट छैन नि। परन्तु मेरो असन्तुष्टिको कारण मलाई पनि थाहा छैन नि। हे नारदजी, हजुर ब्रह्माजीका पनि मानसपुत्र हुनुहुन्छ, हजुरको ज्ञान र अगाध छ, त्यसकारण म हजुरसँग आफ्नो असन्तोषको कारण सोध्दछु। पुराण पुरुष परमात्माको उपासना गर्नुभएको हुनाले नै हजुरले सम्पूर्ण गोपनीय रहस्यलाई जान्नुहुन्छ। हजुर त्यस्ता पुराण पुरुषको उपासना गर्नुभएको छ जो प्रकृति र पुरुषको दुवैको स्वामी हुनुहुन्छ र असङ्ग भइकन पनि आफ्नो सङ्कल्प मात्रै प्रकृतिका तीन गुणद्वारा संसारको सृष्टि र स्थिति र प्रलय गरिबक्सिन्छ। हजुर सूर्य झैं तीन लोकमा भ्रमण गरिबक्सिन्छ अनि योगबलद्वारा प्राणी वायु झैं सबको भित्र बस्नु भएको छ र हजुर अन्तःकरणको साक्षी पनि त हुनुहुन्छ नि। मैले योगानुष्ठान र नियमद्वारा परब्रह्म र शब्दको ब्रह्म दुवैमा पूर्णता प्राप्त गरेको छु, तर पनि ममा के कमी छ मलाई थाहा छैन। ममा के को कुराको कमी भएको हो त्यो कुरा पनि मलाई कृपापूर्वक बताइदिनुहोस् न। हे व्यासजी, हजुरले भगवान नारायणको निर्मल यसको वर्णन गर्नु भएन जसबाट भगवानका नारायण प्रसन्न हुनुहुन्थ्यो। त्यस्ता शास्त्रलाई पनि अपूर्ण नै ठान्नुहुन्छ। हे मुनिश्रेष्ठ व्यास, हजुरले महाभारत आदि ग्रन्थमा जसरी धर्म आदि पुरुषार्थहरूको वर्णन गर्नुभयो त्यसरी नै भगवान नारायणको पनि महिमा वर्णन गर्नु भएन। यसरी फेरि यस रस भाव र अलंकारको रूपमा आदिले युक्त भएको तापनि जगतलाई पनि पवित्र गर्ने भगवान नारायणको कृतिको गान नगर्ने बाणी काकहरूलाई जुठो फ्याँक्ने ठाउँ छैन भने त्यस्तै अपवित्र मान्छेलाई पनि मानसरोवर र सुन्दर कमल वनमा विहार गर्ने हाँस जस्ता ती ब्रह्म धाममा विहार गर्ने भगवान चरणरागी मोक्षहरूको त्यस्ता वाणीमा पनि कहिले पनि हजुर रमाउनु हुँदैन। जसमा सुन्दर रचना छैन, व्याकरणको दृष्टिले पनि शुद्ध पनि छैन, तथापि जसका प्रत्येक श्लोकका भगवानका कीर्ति र सूचक र नामद्वारा युक्त छैनन्, त्यस्ता वाणीले मनुष्यको सम्पूर्ण पापलाई नष्ट गरिदिन्छ। हजुरले महाभारतको रचना त गर्नुभयो, त्यहाँ लडाईँ र झगडा र काटमार भन्दा अरू कुनै भएनन्। भगवानका ती लीलाका गुणगान गर्नु भएन, गुणगान गर्नु भएन। आज सज्जनहरू त्यस्तै वाणीको श्रवण, गान र कीर्तन गर्ने गर्दछन्। जसले भगवानको गुणानुवाद गान गर्दैन त्यो जीव के कामको लागि? ज्ञान र मोक्ष प्राप्तिको साक्षात साधन भए पनि भगवानको भक्तिले रहित भएको ज्ञानको शोभा हुँदैन। त्यस्तै साधन कालमा र सिद्धिकालमा दुवै अवस्थामा दुःख रूप भएको काम्य कर्म र भगवानमा अर्पण नगरिएको निष्काम कर्म पनि शोभाहीन हुन्छन्। त्यस्तै किसिमले यो श्रीमद् भागवत शास्त्र जो छ हजुरले भगवत प्राप्त प्रीत्यर्थ गर्ने कर्म र निष्काम कर्मको बारेमा व्याख्या गरी बक्सिएको छ। हे महाभाग्यशाली वेदव्यासजी, हजुरको दृष्टि अमोघ छ, कीर्ति पवित्र छ, हजुर सत्यप्राण हुनुहुन्छ, दृढव्रत हुनुहुन्छ। त्यसकारण अब हजुर सम्पूर्ण जीवहरूलाई बन्धनबाट मुक्त गराउनका लागि समाधिद्वारा अचिन्त शक्ति भएका भगवानका लीलाहरूको स्मरण गर्नुहोस्। भगवानको लीलादेखि अतिरिक्त कुनै वस्तुको वर्णन गर्न चाहने बहिर्मुख मनुष्य अनेक नाम र रूपहरूको चक्करमा पर्दछ। त्यस्ता व्यक्तिको बुद्धि भेदभावले भरिएको हुन्छ। जसरी नदी पार गर्नका लाग्दा हावाले हल्लिएको डुङ्गा स्थिर हुन सक्दैन, त्यसै गरी त्यो व्यक्तिको बुद्धि कहीँ पनि स्थिर हुन सक्दैन। संसारी मनुष्यहरू स्वभावले नै विषयमा फसेका हुन्छन्। धर्मको उपदेश गर्ने क्रममा हजुरले उनीहरूलाई सकाम कर्म गर्नुपर्छ आज्ञा दिनुहुन्छ। यो बिल्कुल विपरीत कार्य भइरहेको छ। अविवेकी मनुष्यहरू हजुरको वचनमा विश्वास गरेर हजुरले बताएको सकाम कर्म नै धर्म हो भन्ने निश्चय गरेर त्यसको निषेध गर्ने वचनलाई पनि वास्तविक मान्दैनन्। भगवानको अनन्त हुनुहुन्छ, भगवानको कथा पनि अनन्त छ। कुन विषय विचारवान पुरुष नै संसारबाट निर्वृत्त भएर उहाँको परमानन्द स्वरूपलाई प्राप्त गर्न सक्दछ। अत मनुष्यहरूका परमार्थिक बुद्धिले रहित छन्। उहाँहरूको कल्याणका लागि नै भगवानको लीलाहरूको वर्णन गर्नुहोस्। नारदजी महाराजले भन्नुहुन्छ, हे वेदव्यासजी, हजुरले ब्रह्मसूत्रको रचना त गर्नुभयो, तर यसबाट दृढ वैराग्य भइसकेको केही व्यक्तिले मात्र लाभ लिन सक्छन्। चित्तशुद्धि नभएका सामान्य व्यक्तिहरूले त त्यसबाट पनि लाभ लिन सक्दैनन्। उनीहरूको हितका लागि हजुरले नै श्रीमद् भागवतको रचना गर्नु पर्दछ। यसबाट नै उहाँहरूको चित्तशुद्धि पनि हुन्छ, ब्रह्मतत्त्वको साक्षात्कार पनि हुन्छ भन्ने नारद मुनिको भनाई तात्पर्य यही नै थियो। यसरी चाहिँ अंश विचारणीय छ जो निवृत्ति भनेको मोक्ष हेतु हो र यसबाट नै वास्तविक सुख प्राप्ति संसारको पदार्थ स्वरूप नै बन्धनका कारण होइनन्, अपितु ती पदार्थहरूको प्रतिको आसक्ति नै बन्धनको कारण हो। बन्धन र मोक्षको कारण त संसारका पदार्थहरू होइनन्, मन नै बन्धन हो, मन नै कारण हो। जुन समयमा हाम्रो मनले केही पनि कुराको इच्छा गर्दछ भने केही कुरा सोचेको हुन्छ अथवा केही कुरालाई ग्रहण गरेको हुन्छ, त्यही नै बन्धन हो। जुन समयमा मनले कुनै पनि वस्तुलाई ग्रहण गरेको हुँदैन, त्यही नै मोक्ष हो। मुक्तिम ददाति मुकुन्द भनेर भगवानलाई किन मुक्तिको मालिक भनियो त? जीवले एकचोटि मलाई सम्झ्यो भने मात्रै म आउँछु भनेर भगवान गोविन्दले भन्नुहुन्छ। यसरी गजेन्द्रले अभिमान गर्यो, गर्दा गर्दै आखिरीमा के भयो भन्दाखेरि जबसम्म यसले मलाई पुकार गर्दैन तबसम्म म त्यहाँ जान्न भन्नुभयो भगवानले। त्यस्तै किसिमको मुक्तिको हारी मुकुन्द हुनुहुन्छ। र त्यतिखेर चाहिँ जब गो भन्ने बित्तिकै भगवान आइपुग्नुभयो र यसरी गजेन्द्रको उद्धार भयो भन्ने कथा हामी यही श्रीमद् भागवतको अष्टम स्कन्धमा श्रवण गर्दछौँ। सांसारिक पदार्थहरूमा ममता बुद्धिको परित्याग गरेर उपभोग गरेमा जीवनलाई दुःख अनुभव हुँदैन। त्यस्तै किसिमको जीवनका लागि पनि सबैभन्दा ठुलो बन्धन के हो त भन्ने प्रश्नको उत्तरमा शङ्कराचार्यजी महाराजले बद्धुही कोही विषय अनुरागी का वा विमुक्त विषय विरक्ति। विषयमा आसक्त हुनु बन्धनको हो भन्ने विषयमा नै वैराग्य हुनु मोक्ष हो। अर्थात् अनात्म शरीरलाई अहमबुद्धि गर्नु नै बन्धनको कारण हो। कर्म गर्नका लागि जीवनले कुनै न कुनै शरीरमा धारण गरेको हुनुपर्दछ। स्थूल शरीरको अभावमा कसैले पनि केही पनि कर्म गरेको देखिँदैन। कर्म गर्नका लागि शरीरको आवश्यकता परे झैँ कर्तृत्व पनि आवश्यकता पर्दछ। कर्ताले भनेको कुरा पनि कर्मले गरेको देखिँदैन। कर्म गर्नका लागि शरीरको आवश्यकता परे झैँ कर्तृत्वको पनि आवश्यकता पर्दछ। कर्ताको भनेको अन्तःकरण रहेको चिदाभास हो भने डुङ्गा र माटो र काठ आदिमा पनि कर्तृत्व भाव देखिँदैन, किनभने तिनीहरूमा पनि अन्तःकरण छैन। त्यसै गरी कर्म हुनका लागि विभिन्न कारणहरूको पनि आवश्यकता पर्दछ। करण भनेकै ज्ञानेन्द्रिय हो, कर्मेन्द्रिय मन हो। कुनै पनि कर्म हुनका लागि जसरी इन्द्रियहरूको आवश्यकता पर्दछ, त्यसै गरी प्राणीहरूको पनि आवश्यकता पर्दछ। वेदान्त सिद्धान्त अनुसार शुद्ध आत्मा र कर्ता हो, न भोक्ता हो, न त प्रमाता नै हो, न प्रमृतत्व हो, न कर्तृत्व हो, न भोक्तृत्व हो। यो धर्महरू पनि अन्तःकरण हुन, परन्तु आत्मा र अन्तःकरणको पनि तदात्मामा आत्मभास भएकोले आत्माले पनि अन्तःकरणको धर्महरूलाई पनि आफ्नो धर्म मानेर बन्धनको अनुभव गर्दछ। यसरी अविवेकी भनिन्छ। विवेकद्वारा नै उक्त अविवेकी नष्ट भएपछि आत्माले नै आफ्नो असंगताको अनुभव गर्दछ। यही असंगताको अनुभव नै मोक्ष हो। यस प्रकार आसक्तिको फल बन्धन हो भन्ने निर्वृत्तिको फल मोक्ष हो। यसरी श्रीमद् भागवत महापुराणमा यसरी व्याख्या गरिएको छ। र बन्धनबाट नै जीवले कहिले पनि मुक्त पाउँदैन। बन्धनबाट मुक्त पाउनलाई भगवान श्री श्याम सुन्दरको चिन्तन मनन गर्नुपर्छ, ध्यान गर्नुपर्दछ। नित्य र नैमित्त कर्मको परित्याग गरेर भगवानको भजन गर्नुपर्दछ। त्यसैले त भनिएको छ नि, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यो मन्त्र उच्चारण गर्नाले मात्रै प्रेम उत्पन्न हुन्छ, भगवानमा भक्ति लाग्दछ। भगवानको नाममा युगल मन्त्रमा त्यो शक्ति छ, भगवानको नाममा त्यो शक्ति छ। भगवानको भजन गर्नाले, स्मरण गर्नाले, मनन गर्नाले भगवानमय बन्दछ जीव। लाली देखन मैं गई मैं भी हो गई लाल। गोपिनीहरूले पनि म कृष्णजीलाई देख्न गएको सबै कृष्णजी नै भए, गोपीहरू पनि कृष्णजी नै कृष्णमय भए भन्ने कथा आउँछ। लाली देखन मैं गई मैं भी हो गई लाल, बडा सुन्दर भाव छ। त्यस्तै किसिमले चाहिँ यो शरीर कथञ्चित छुटिहाल्यो भने पनि देहान्त काले तुमसा मुने हो मुरली बजाके मनको लोभाते। विष्णु पितामहले पनि भन्नुभएको थियो, आफ्नो शरीरबाट चाहिँ दुर्योधनको पालामा खाएको अन्नबाट निस्केको रगत यसरी बगिरहेको थियो देह शुद्धिको लागि, हे कन्हैया, हजुरको चाहिँ दृष्टिबाट जब मैले दर्शन पाउँछु, हजुरको मेरो यो आँखाबाट हजुरको दर्शन जब पाउँछु अनि मात्र मेरो प्राण जानेछ, नत्र भने जाने छैन। देहान्त काले तुमसा मुन्ने हो मुरली बजाके मनको लोभाते। यो देहान्तको समयमा तपाईँको चाहिँ मुरली बजाएको स्वर सुन्न पाए, हजुरको चाहिँ दर्शन गर्न पाएर मात्र मेरो प्राण जानेछ, नत्र भने जाने छैन, हे श्याम सुन्दर भनेर भगवानसँग पनि भन्नुहुन्छ। शरीर छुटिसकेपछि नि भगवानको नामको स्मरण बनोस्। त्यही नामको लागि हामीले चाहिँ राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। म पढाइको क्रममा जब वृन्दावन गएको थिएँ त्यो बेलामा पनि भक्ति माताजीहरू सदैव राधे राधे भन्नुहुन्थ्यो। तर अन्तिम समयमा गोस्वामी तुलसीदासजीले भन्नुभएको छ कि अन्त समय राम नाम आवत नाही भनेर भन्नुभएको छ। जो अन्तिम समयमा चाहिँ भगवानको नाम आउन चाहिँ सधैँ राधे राधे जप्नु पनि लास्ट अन्तिम समयमा उहाँले कान्छो भन्नुभयो। एउटा भक्तिनी हुनुहुन्थ्यो, केशवदासीजी भन्ने हुनुहुन्थ्यो, उहाँको देहान्त कान्छोबाट भयो। जस्तो वृन्दावन धाममा जहाँ सधैँ भगवानको राधारानीको नाम थियो, त्यस कारणले अन्त समयमा नाम आउन गाह्रो हुन्छ भनेर भनिएको छ। त्यस कारणले गर्दा अहिलेदेखि नै हामी सानैदेखि नै अवस्थादेखि नै भगवानको नाम जपौँ, स्मरण गरौँ, मनन गरौँ भनेर भागवतले हामीलाई सिकाएको छ। र हामीहरूलाई ध्रुवजीबाट पनि हामीले सिकेका छौँ कि हामीले 5 वर्षदेखि नै भगवानको चिन्तन मनन भजन गर्नुपर्दछ। अहिले हामी जतासुकै देख्छौँ कि अब बुढेसकाल लागेपछि भगवानको नाम जप्ने अरे, अरू बेला चाहिँ जप्नुहुन्न र भगवानको नाम सदैव भगवानको नाम जप्नु पर्दछ।
जसले भगवानको नाम जप्दछ भने त्यसलाई अवश्य नै कल्याण हुन्छ। यसरी चाहिँ अन्तिम समयमा पनि मेरो चाहिँ शरीर त्यागियो भने भगवानको चरण, भगवानको दर्शन, भगवानको भक्ति भावद्वारा नै मेरो यो शरीर त्यागियोस् भनेर भन्नुहुन्छ। अकल्याण कहिल्यै हुँदैन, परन्तु कुनै व्यक्तिले स्वधर्मको पालन गरेको छ तर पनि ऊ भगवानकै भजन गर्दैन भने उसलाई कुनै विशेष लाभ हुँदैन। बुद्धिमान मनुष्यले त्यस्तो वस्तुको प्राप्त गर्नका लागि प्रयास गर्नुपर्दछ जुन वस्तुको प्राप्ति त म माथि ब्रह्म पर्यन्त तल र स्थावर पर्यन्त जन्महरूमा पनि हुन सक्दैन। यसरी संसारको विषय सुखमा पूर्वजन्म गरिएका कर्मद्वारा नरकमा अनायास दुःख प्राप्त भए चाहिँ स्वतः प्राप्त हुन्छ। यसरी वेदव्यासजीले जो व्यक्ति भगवान श्रीकृष्णको चरणारविन्दको सेवक बन्दछ ऊ अनन्य मनुष्य चाहिँ जन्म मृत्युमय संसारमा फेरि फर्केर आउँदैन। भगवानको चरणकमलको स्मरण गरेर उहाँको भक्तिलाई नै उसले फेरि प्रारम्भ गर्दछ, किनभने उसलाई भक्तिको रस लागिरहेको हुन्छ। यसरी नै यता गएर श्रीमद् भागवत महापुराणमा जसबाट संसारको उत्पत्ति र स्थिति र प्रलय हुन्छ उनै भगवान नै विश्वको रूपमा पनि हुनुहुन्छ। उहाँले एकचोटि हाँसिदिनु भने सृष्टिको सृजना हुन्छ, उहाँले भ्रिकुटी टेढो गरिदिनु भने सृष्टिको प्रलय हुन्छ। भनेपछि संकल्प मात्रामा यस्तो छ भने यो आकाश छ त्यसको अवकाश छैन। हामी एउटा आकाशलाई हेऱ्यौँ भने त हामी तर्सिन्छौँ भने यत्रो आकाशको अवकाश छैन, त्यस्तै भगवानको पनि केही उ छैन। त्यस कारणले अनन्त हुनुहुन्छ भगवान। भगवानको संसारको रूपमा भएर पनि उहाँ संसारीदेखि भिन्न नै हुनुहुन्छ। उहाँले भगवानले चाहिँ जन्म लिनुभएको होइन, उहाँले त अवतार लिनुभएको, सम्भवामी युगे युगे। भिन्न चाहिँ प्रतीतमान हुने यस्तो जीव हो त्यो कि भगवानकै नै हो, यो कुरालाई हजुर स्वयं जान्नुहुन्छ भनेर मैले त केवल संकेत मात्र गरेको छु भनेर यहाँ भन्नुहुन्छ। यसरी यहाँ नारदजी महाराजले वेदव्यासजीलाई, व्यासजीले फेरि हजुरको दृष्टि अमोघ छ भनेर भन्नुहुन्छ। हजुर पुरुषोत्तम भगवान कला अवतार हुनुहुन्छ। हजुर अजन्मा भइकन पनि जगतको कल्याणका लागि जन्नु भएको छ। यो कुरा हजुरले नै राम्रोसँग बताउनुहोस् भनेर भन्नुहुन्छ। विशेष रूपले भगवानका लीलाहरूको पनि खुलेर वर्णन गर्नुहोस् भनेर यहाँ व्याख्या सहित वर्णन गर्नुहोस् भनेर भन्नुहुन्छ। तत्पश्चात विद्वानहरूले पनि मनुष्यको तपस्या, वेदाध्ययन, यज्ञ अनुष्ठान, स्वाध्यायन, ज्ञान र दानको एकमात्र प्रयोजन नै पुण्यकृति श्रीकृष्णको गुण र लीलाहरूको वर्णन गर्नुभयो भन्ने कुराको निर्णय गरेका छन्। हे व्यासजी भनेर यहाँ फेरि सम्बोधन गर्नुहुन्छ आदरणीय श्री नारदजी महाराज। पहिलो कल्पमा म वेदवादी ब्राह्मणको घरमा सेवा गर्न एउटी दासीको छोरो भएर जन्मेको थिएँ। एकपटक त्यहाँ वर्षा ऋतुको चातुर्मासीको अवसरमा एक ठाउँमा बस्ने उद्देश्यले योगीहरूका आइपुगेका थिए। म बालक भएर पनि ती योगीहरूको सेवामा लागेको थिएँ। यद्यपि ती मुनिहरूले सेवा गर्ने नगर्ने सबै समदृष्टि भएका हुनुहुन्थ्यो, त्यसैले नै उहाँहरूले ममाथि ठूलो कृपा गरी बक्सियो। किनभने म बालकलाई देखेर उहाँहरूप्रति दया आयो, आस्था जाग्यो। ममा कुनै चञ्चलता थिएन। इन्द्रियलाई पनि जितेको, खेलौनाहरूलाई पनि साथमा नलिने, सधैँ मुनिहरूको सेवा गर्ने र निकै कम बोल्ने मेरो स्वभाव थियो। उच्चिष्टले पानो मोदितो द्विजैः सकृत स्म भुञ्जे तदपास्त किल्बिषः एवं प्रवृतस्य विशुद्ध चेतस तद्धर्म एवात्मरुचि प्रजायते। ती ब्राह्मणहरूको चाहिँ अनुमति पाएपछि मात्र मैले उहाँहरूको जुठो खाएर बाँकी रहेको भोजन एकपटक मात्र खाने गर्दथेँ। यसबाट मेरो सम्पूर्ण पाप नष्ट हुँदै गयो। यसरी उहाँहरूको सेवा गर्दा गर्दै मेरो हृदय शुद्ध भयो। उहाँहरूको जसरी भगवानको भक्ति गर्नुहुन्थ्यो त्यसरी नै मेरो भक्ति र ज्ञान गर्न मलाई पनि मन लाग्न थाल्यो। यसरी प्रिय व्यासजी भनेर यसरी सम्बोधन गर्नुहुन्छ आदरणीय श्री नारदजी महाराज। यसरी देवर्षि नारदजीको यस्तो प्रिय वचन सुनेपछि व्यासजी तत्पश्चात सत्सङ्गमा भगवानको मनोहर लीला गान गरिरहेर रहने ती महात्माहरूको अनुग्रहले मैले प्रतिदिन श्रीकृष्णको कथाहरू सुन्न गर्दथेँ। यसरी श्रद्धापूर्वक भगवत कथामा एक एक पद सुन्दा सुन्दै प्रियकृति भगवानमा मेरो रुचि बढ्न थाल्यो। हे व्यासजी भनेर भन्नुहुन्छ। जब भगवानमा मेरो रुचि भयो तब मनोहर प्रभुमा मेरो बुद्धि निश्चल भयो।
त्यस बुद्धिद्वारा सम्पूर्ण स्थूल र सूक्ष्म जगतलाई परब्रह्महरू स्वरूपमा आफ्नो आत्मालाई मायाद्वारा कल्पित भएको देख्न थाले। तत्पश्चात फेरि यस प्रकारले शरद र वर्षा र यी दुई ऋतुहरूमा दिनको तिनैवटा सन्ध्यामा साँझ, बिहानै र दिउँसो महात्मा मुनिहरूको श्रीहरिको निर्मल कीर्तिको वर्णन गर्नुहुन्थ्यो। म ती प्रत्येक कुराहरू प्रेमपूर्वक सुन्दथेँ। त्यसैले मेरा हृदयमा आफ्नो रजगुण र तमगुण नाश गर्ने भक्तिको उदय भयो। यसरी नारदजी महाराजले आफ्नो पूर्ववृत्तान्त वेदव्यासजीलाई बताउँदै हुनुहुन्छ। म उहाँको ज्यादा अनुरागी थिएँ र विनयपूर्वक उहाँहरूको सेवाले मेरो पापहरू नष्ट भएका थिए। मेरा हृदयमा श्रद्धा थियो, शरीरमा वाणी र मनले म उहाँहरूको आज्ञाकारी थिएँ। यसैले म माथि कृपा गरेर ती दीनवत्सल महात्माहरूले जाने समयमा त्यो गुह्यतम ज्ञानको उपदेश गर्नुभयो र जसको उपदेश स्वयं भगवानले आफ्नो श्रीमुखले गर्नुभएको थियो। यसरी यो श्रीमद् भागवत महापुराण जो भगवानको हरिचर्चाले अति अतुल्य दिव्य अमृतले भरिएको यो शास्त्र छ, जुन ज्ञानको उपदेशले मैले जगत निर्माता भगवान वासुदेवको मायाको प्रभावलाई जान्न सकेको हुँ, जसलाई जानेपछि मुमुक्षुहरूले पनि भगवान वासुदेव।
Radio Bageshwari FM 94.6 megahertz.